कोरियन भाषा परीक्षा उत्तीर्ण गरे पनि लामो समयसम्म रोजगारीका लागि दक्षिण कोरिया जान नपाएको विरोधमा युवाहरू 11 दिनदेखि आन्दोलनमा छन्। परीक्षा उत्तीर्ण गरेर म्याद सकिएको भन्दै ललितपुरको भैँसेपाटी स्थित व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान परिसरमा धरनामा बसेका युवाहरूले मङ्गलबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। सन् 2022मा कोरियन भाषा परीक्षा उत्तीर्ण गरी 2023देखि रोस्टरमा परेका 6000 भन्दा बढी युवाहरू कोरिया जान नपाएपछि आन्दोलनमा उत्रिन बाध्य भएको उनीहरूको भनाइ छ। उनीहरूका अनुसार 3 वर्षदेखि कोरियामा रोजगारी गर्ने सपना देखे पनि सरकारको प्रक्रियागत कमजोरीका कारण कोरियाली रोजगारदाता समक्ष फाइल पेश नहुँदा रोजगारीबाट वञ्चित हुनु परेको छ।
रोस्टर अवधि पहिलो एक वर्ष हुन्छ, त्यसपछि एक वर्षमा पनि भएन भने अर्को एक वर्ष फेरि थप्ने प्रावधान छ। तर त्यो अवधिसम्ममा कम्पनीसम्म फाइल पुग्नै पर्ने हुन्छ। कोरियामा भएको जब सेन्टरसम्म कम्पनीसम्म फाइल नपुगिकन रोस्टर अवधि सकेको कारणले रोस्टर म्याद थप्नुपर्छ भन्ने धारणा हाम्रो हो। तर यो अवस्था आइराख्दाखेरि एकचोटि पनि कम्पनीमा फाइल नपुगिकन मिति सकिँदाखेरि यो के कारणले गर्दा यस्तो भयो, यहाँभित्र केही घुसपेट चलखेल छ कि छैन भनेर यी युवाहरूले गरेको आवाजलाई चाहिँ अहिलेसम्म कुनै पनि सम्बन्धित निकायको मान्छे आएर कारण चाहिँ यो छ, यो कारणले गर्दाखेरि चाहिँ फाइल पुग्न सकेन भनेर एउटा स्पष्ट धारणा पनि दिन सकेको अवस्था छैन।
जुन यो हामीले सम्पूर्ण विधिहरू पुरा गरेर कोरियन भाषा दक्षता पास गरेर हामी 2 वर्षसम्म रोस्टरमा बसेको थियौँ हैन। त्यो अवधि चाहिँ हाम्रो सकिन थाल्यो। हो, त्यो 2 वर्षसम्म रोस्टरमा बस्ने अवधिमा चाहिँ जुन हाम्रो फाइल चाहिँ रोजगारदातासम्म पुग्नुपर्ने थियो, त्यो फाइल चाहिँ त्यो अवधिभरि पुग्न सकेन। त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामी यो ठाउँमा आउनु परेको हो। हाम्रो माग भनेको चाहिँ के हो भनेदेखि यो जुन रोस्टरमा हामी बस्दा हाम्रो फाइल चाहिँ रोजगारदातासम्म पुगेको छैन। हो, त्यो फाइल चाहिँ त्यहाँसम्म पुर्याइदिनुहोस् भन्ने हाम्रो माग हो। अनि हाम्रो चाहिँ रोस्टर अवधि चाहिँ थप गरिदियोस्। अब किनभनेदेखि हाम्रो एकचोटि पनि रोजगारदातासम्म कम्पनीमा फाइल पुग्न सफल भएको छैन।
इपिएस रोजगार अनुमति प्रणाली अन्तर्गत एकपटक भाषा परीक्षा दिएपछि 2 वर्षसम्म मान्य हुने व्यवस्था छ। तर सो अवधिभित्र रोजगारदाताबाट छनौट नपरे पुनः सुरुदेखि परीक्षा प्रक्रियामा सहभागी हुनुपर्ने नियम छ। यही व्यवस्थाका कारण दैनिक करिब 200 युवा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म तालिम केन्द्र परिसरमा धरनामा बसिरहेका छन्। यसअघि उनीहरूले इपिएस कोरिया शाखा ग्वार्कोमा पनि धरना दिएका थिए। तालिम केन्द्र भवनभित्रै इपिएस प्रणाली मार्फत कोरियाली रोजगारदातासँग समन्वय गर्ने कार्यालय रहेकाले ध्यानाकर्षण गराउन त्यहाँ धरना दिएको उनीहरूको भनाइ छ। पीडितहरूका अनुसार सरकारकै कमजोरीका कारण कोरिया जान नपाएको भन्दै यसको व्यवस्थापनको जिम्मा पनि सरकारले नै लिनुपर्ने माग गरेका छन्। माग घटिरहेको क्षेत्रमा रहेको रोस्टरलाई अन्य क्षेत्रमा रूपान्तरण गर्न सरकारले पहल नगरेको उनीहरूको गुनासो छ।
योभन्दा अगाडि पनि हामी 6 महिनादेखि आन्दोलनहरू गरिरहेको थियौँ र 15 दिन अगाडि पनि हाम्रो नारा गर्दै गर्दाखेरि म्याद केही समय दिनुभएको थियो, तपाईँहरूको मागहरू सुनवाई हुन्छ, हामी कोरिया समक्ष हाम्रो वार्ता टोली पठाएर हजुरहरूको यो मागहरू सम्बोधन हुने हिसाबले हामी अगाडि पहल कदमीहरू कूटनीतिक तरिकाले बढ्छौँ, हजुरहरू शान्त भएर बस्दिनु भनेर हामीलाई झुटो आश्वासन देखाएर आज 15 दिनको ठाउँमा आज 25 दिन भइसकेको छ। त्यो हाम्रो पक्षमा कुनै नोटिस पनि आएको छैन। अनि यो रोस्टर अवधि थप हुन्छ हुँदैन भन्ने कुरालाई पनि सुनिश्चित गर्नुपर्यो। हामी बारम्बार यो नारा जुलुस गरेर बस्न सक्दैनौँ। हामी भनेको एउटा घरबाट कमाउनु पर्छ भन्ने जिम्मेवारी बोकेर बसेको युवाहरू हो।
उनीहरूले भाषा परीक्षाको म्याद सकिएकालाई थप 2 वर्ष समयावधि दिनुपर्ने, रोस्टरमा रहेका सबै युवाको फाइल कोरियाली रोजगारदाता कहाँ समान रूपमा पठाइनुपर्ने माग गरेका छन्। इपिएस शाखाका अनुसार हालसम्म कोरियन भाषा परीक्षा उत्तीर्ण गरेका 853 युवाको कोरिया जाने समयावधि सकिसकेको छ भने थप 3796 युवाको समय फेब्रुअरी अन्त्यमा सकिँदैछ। यसरी कुल 4649 जनाले कोरियाली रोजगारी गुमाइसकेका छन्। अबको एक वर्षभित्र थप 8902 युवाको समयावधि सकिने जोखिम रहेको कार्यालयले जनाएको छ। हाल करिब 15,000 युवा कोरियामा रोजगारीको प्रतीक्षामा छन्। तीमध्ये उत्पादनतर्फ 8,000, कृषितर्फ 3,000, पानी जहाजतर्फ 2,000 र पुनः कोरिया जान चाहने करिब 2,000 युवा रहेका छन्। यो वर्ष मात्रै 5,300 नयाँ युवाहरू थपिन लागेका छन्। कोरियाले यस वर्ष उत्पादनतर्फ 3500 र कृषितर्फ 1800 जनालाई मात्रै लैजाने कोठा निर्धारण गरेको छ। यसअघि माघ 6 गते इपिएस शाखा कार्यालय ग्वार्कोमा आन्दोलन गरेपछि सरकारले वार्ता समिति गठन गरी 7 माघमा जिल्ला प्रशासन कार्यालय ललितपुरमा छलफल गरेको थियो। माघ 8 गते श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीको उपस्थितिमा भएको छलफलमा कूटनीतिक माध्यमबाट समस्या समाधान गर्ने र मन्त्रालयबाट टोली कोरिया पठाउने प्रतिबद्धता जनाइएको थियो। तर ती प्रतिबद्धता कार्यान्वयन नभएपछि आन्दोलन निरन्तर राखिएको पीडितहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा गोरख रावत, काठमाडौँ।